दैनिक क्रियाकलापहरू सजिलो होस् भनेर चाहिँ हामी सामानहरू मेसिनहरू ल्याउँछौँ, तर हामीले मजाले प्रयोग गर्न नजानेरै हामी अलिक बढी दुःख पाइरहेको हुन्छौँ। अनि यस्तै वासिङ मेसिनको पनि सुरुको भिडियो मैले बनाएको थिएँ। यति धेरै हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने थाहा पनि पाएको थिइनँ। हजुरहरूलाई यति सबैलाई यति आवश्यक हुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो जस्तो लाग्थ्यो, तर धेरै इन्फर्मेटिभ भएछ भन्ने चाहिँ मलाई एकदमै खुसी लागेको छ। अनि यो अब हामीले जुत्ता चप्पल चाहिँ छुट्टै धुने, ज्याकेटहरू त्यो धेरै कटकटेको ज्याकेट जाँदैन भनेर छुट्टै धुने गर्छौँ। तर ती सबै हामीले यो सिक्यौँ भने चाहिँ आफै नै त्यो मेसिनले नै गर्छ। मेसिनले गर्ने काम मेसिनलाई नै गर्न दिउँ न, हामीले किन गर्ने होइन। त्यही भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हो। हेर्नु त मेरो यो चप्पल एकदमै मैलो छ। यो चप्पललाई पनि भरे निट एन्ड क्लिन बनाएर चाहिँ निकालिदिन्छ। जुत्ताहरू त्यसै जुत्ता त झन् हिलो बर्खा झरीमा पनि लाएर हिँडिन्छ। तर यो पछाडि ढुङ्गा, सोलमा ढुङ्गाहरू छ भने चाहिँ त्यसलाई कोट्याएर निकाल्नुपर्छ। यस्तो मैलो जुत्ताहरू पनि एकदमै क्लिन, यस्तो सावरको सिन्थेटिक्स, प्लास्टिक, रबर जेको पनि हामीले मेसिनमा धुन मिल्छ। यो जुत्ताहरू लुगाहरू जे पनि हाल्दा मेसिनभित्र राख्दाखेरि चाहिँ त्यो चुच्चो देखाएको भन्दा मुनि नै राख्नुपर्छ। हामीले 8 किलोको वासिङ मेसिनमा चाहिँ 6 किलोसम्मको चाहिँ सामानहरू हालेर धुन मिल्छ। अनि जुत्ता चप्पलमा यो गन्द्राङ गुन्द्रुङ गर्ने हुन्छ, त्यसैले एउटा कि त टावेल कि त तन्नाको सानो तन्ना, मैले चाहिँ यो स्ल्याबहरू पुस्ने त्यो झत्तोहरूलाई पनि सँगसँगै धोइदिन्छु। अनि यसको लागि सर्फको युज गर्नुपर्छ। खासमा चाहिँ यो लिक्विड चाहिँ नराखे पनि हुन्छ, तैपनि मैले थोरै राखिदिएँ। अनि भित्रको त्यो तलुवा हुन्छ जुत्ताको, के भन्छ जिब्री, त्यसलाई पनि निकाल्नु पर्दैन। अनि हामीले लेसहरूलाई चाहिँ लेस खोलेर धुने चलन हुन्छ अरूको, तर खासमा लेसलाई चाहिँ बाँधेरै धुनुपर्छ। अनि यो जाडोको सिजनमा त जुत्ताहरू नसुक्ने पनि हुन्छ बर्खामा हाम्रो, अनि हामीले धोएर पखालेर त पुरै निचोर्दैनौँ। यसले त अलमोस्ट लगभग सुकाएर लगभग अलिअलि थोरै थोरै सुकाउँदा मात्रै हुन्छ, हामीले छिटै सुक्ने पनि हुन्छ। अनि मेसिनमा चाहिँ यति धेरै सजिलो हुन्छ। अब यो हामीले डेलिकेटमा लगेर धुनुपर्छ। पहिला चाहिँ हामीले फङ्सनमा जाँदा चाहिँ कटनमै लगेर राखेको हुन्छ, त्यसपछि डेलिकेटमा हामीले सारेर 45 मिनटमा धुन्छ। यसको टेम्परेचरलाई चाहिँ हामीले एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ, किनभने जुत्ताहरू भनेको रबरको हुन्छ अनि सिन्थेटिक्सहरू यस्तोले चाहिँ तातोले बिगार्छ। त्यो भएर कि कोल्डमा कि 20 डिग्रीभन्दा माथि नलगी अथवा 30सम्म लानुभयो भने त्यहाँभन्दा माथि लगेर चाहिँ धुन मिल्दैन। रबरलाई पगालेर लामो बनाइदिने प्लास्टिकहरू, त्यो भएको कारणले गर्दाखेरि अब 45 मिनटसम्म त लुगा धोइसकिहाल्छ। अनि हजुरहरूले चाहिँ म किचन स्लिपरहरू पनि यसरी नै धुन्छु, बाथरुमकोहरू पनि यसरी नै धुन्छु, बाथरुमको चप्पलहरू पनि। अब एकचोटिमा 6 देखि 7 जोडसम्म म चाहिँ चप्पल धुन्छु। अब त्यति गरेपछि आफ्नो टाइम सेभिङ पनि एकदमै धेरै हुन्छ। त्यो लुगा धोएर 2-3 घन्टा लाएर गर्नुभन्दा चाहिँ वासिङ मेसिनमा चाहिँ एकदमै मलाई सजिलो, युजफुल, एकदमै दैनिक जीवनमा चाहिने जस्तो लाग्यो। फेरि पनि त्यो स्लिपरहरूलाई पनि त्यस्तै तरिकाले डेलिकेट्समा लगेर अनि कोल्डमा लगेर नभए 20 डिग्रीसम्मको टेम्परेचर बनाएर, होइन भने इजी केयरमा धोए पनि हुन्छ। अनि एउटा टावेल नभए एउटा कुनै कपडाहरू अलिक त्यसलाई गन्द्राङ गुन्द्रुङ मजा हल्लिँदाखेरि पनि कन्ट्रोल हुने गरी चाहिँ राख्नुपर्छ। अनि यसरी नै धुने हो जुत्ता चप्पल। तपाईँहरूले पनि ट्राई गर्नु एकचोटि। यो डेलिकेट इजी केयरहरूमा लाँदाखेरि चाहिँ हामीले चाहिँ तल माथिबाटै फिच दिने गरी, किनभने जुत्ताको भित्रभित्रको पनि फोहोरहरू निकाल्नु पर्ने भएकोले गर्दा त्यही भएर पनि यो डेलिकेट्समा इजी केयरमा चाहिँ एकदम संवेदनशील हुन्छ जुत्ताहरू। त्यो उक्किदियो भनेदेखि राम्रो हुँदैन भनेर नि त्यहीँ लगेर धुन हुन्छ। अब चाहिँ म ज्याकेट धुँदैछु। ज्याकेट पनि एकदमै मैलो, दैनिक लगाइराखेको, तर यो डाउन्सको जुन कि यो धुँदाखेरि हामीले हातले धुँदाखेरि चाहिँ एकदम निचोर्न नसकेर सेतै सेतो फिँज आउने हुन्छ। अब पहिला ज्याकेट धुँदा चाहिँ चेन लाउनुपर्छ, सबै गोजी पकेटहरूमा जे जेमा छ त्यो चेन लाउनुपर्छ। पहिला पकेट चेक गर्नुपर्छ, यसमा डट पेनहरू अल्झेको छ भने चाहिँ पछि मसीहरू पोखिएर सबै त्यहीँ दलिएर अरू लुगाहरूमा पनि सर्ने हुन्छ। हेर्नु त यो पकेटको कस्तो मैलो, कटकटेको मैलो। अनि हामी चाहिँ यो ज्याकेट धुँदाखेरि चाहिँ कति बेर भिजाउनुपर्छ, पहिला बाहिरै पानीमा भिजाउनुपर्छ भन्छौँ, तर बाहिर पानीमा भिजाएर मेसिनमा लुगा हाल्ने नै होइन, खासमा ओभानै लुगा हालेर चाहिँ धुनुपर्छ, किनकि उसले सुरु ओभानैदेखिको फङ्सन युज गरेको हुन्छ। हेर्नु त कस्तो धुलै धुलो भएको ज्याकेट, कटकटिएको, बाहुलातिर पनि अब त्यो एकदमै डेस्क बेन्चहरूको मैलो पनि लागेको, चकहरू लागेको पनि सबै सफा पारेर निकाल्छ। हामीले धुने आइडिया टेक्निक थाहा नपाएको मात्रै यो जाँदै गएन भन्नुहुन्छ धेरैजनाले, तर त्यस्तो हुँदैन, मजाले जान्छ। यो मैलोहरू जानको लागि चाहिँ हामीले प्रिवास अथवा डबल गरी धुने। अनि हामीले चिसो लुगा मेसिनभित्र हाल्यौँ भने चाहिँ टाइम पनि डबल लिन्छ। अब यो बिर्को हामीले डिई देखायो भन्नुहुन्छ, यो खासमा यो ढोकामा भएको समस्या चाहिँ डिई भनेर डोर एरर भनेर देखाउँछ। त्यसमा चाहिँ कि त यो म्याग्नेट लुज भएको हुन्छ अथवा त्यसले काम नगर्ने भएको हुन्छ, फलाम यो यताको यो कटक्क लाउने त्यो ढोकाको उसमा चाहिँ समस्या हुन्छ।
यसमा चाहिँ अब यस्तो मात्रै भयो अथवा यसो गरेर मात्रै पनि हाम्रो लागेको छैन। लु हेर्नुहोस्, यहाँ च्यापै छ, यो यसरी उब्रिन्छ।
मजाले कटक्क लाग्ने गरी थिच्नुपर्छ। त्यो नभएकोले चाहिँ डिई देखाउँछ, नभएदेखि त्यो हाम्रो लुज भएको त्यो चाहिँ खोलेर चेन्ज नै गर्नुपर्छ। त्यो पेचकसहरूले खोलेर आफै फेर्न सके, कति त ढोकाको त्यो सानो डल्लो हुन्छ त्यसलाई फेर्नु पनि पर्ने हुनसक्छ। ज्याकेटको लागि पहिला बटन अन गर्ने, कटनमा गएर छोड्छ, त्यसलाई हामीले मिक्समा सार्ने, यो कुरा त हामी सबैलाई थाहा भएकै कुरा नै हो। अनि मिक्समा नभए टर्बो वासमा पनि धुँदा हुन्छ, तर मेरो चाहिँ धेरै मैलो ज्याकेट भएकोले म मिक्समै धुन्छु, त्यसले अलिक टाइम लिएर राम्ररी धुन्छ। टर्बो वासमा पनि म हुन त तल माथिबाटै मजाले पखाल्छ, तर अलिक राम्ररी हुँदैन। अनि टेम्परेचर चाहिँ हामीले एकदमै ख्याल गर्ने कुरा यही हो, पुरै कोल्डमा नै धुनुपर्छ। ज्याकेटको चाहिँ त्यो कपडा चाहिँ एकदम डेलिकेटै हुन्छ, त्यसलाई चाहिँ थोरै टेम्परेचरले पनि असर गर्छ। अनि यसरी यहाँ टिएमपी लेखेकोबाट चाहिँ हामीले कुन डिग्री कति डिग्रीमा लुगा धुने हो भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि प्रिवासमा चाहिँ त्यहीँ गएर थिच्नुपर्छ, 3 सेकेन्ड थिचेपछि चाहिँ प्रिवासको फङ्सन चल्छ। अनि अघि हामीले डिटर्जेन्ट हाल्दाखेरि सर्फ हाल्नु हुँदैन, सर्फले चाहिँ सेतो सेतो आउँछ नि हाम्रो लुगा धोइसकेपछि पनि बाहिर बाहिर ज्याकेटको त्यस्तो बनाइदिन्छ। अनि हामीले चाहिँ लिक्विड डिटर्जेन्ट नै युज गर्नुपर्छ। अनि अब हामीले यतापट्टिको अरू बेला फुल वास र प्रिवास हुन्छ, त्यो फुल वासमा चाहिँ हामीले लेफ्ट साइडको पट्टि मात्र सर्फ अथवा लिक्विड जे भयो भने डिटर्जेन्ट हाल्नुपर्छ। प्रिवासको लागि चाहिँ राइट साइडकोमा हाल्नुपर्छ अनि लेफ्ट साइडकोमा पनि थोरै थोरै हाल्नुपर्छ। अनि लेफ्ट साइडबाट चाहिँ पानी आएर चाहिँ त्यो हाम्रो सर्फहरू पखालेर उसले भित्र लिएर जान्छ। अनि यसरी अब 1 घन्टा 33 मिनट जतिमा चाहिँ प्रिवासमा लगेको मिक्समा भएको भएर चाहिँ अलिक बढी टाइम लिएर अलिक धेरै बेर घोलेर चाहिँ उसले धुन्छ, एकदमै निट एन्ड क्लिन पारेर चाहिँ निकाल्छ। अनि हजुरहरूले चाहिँ मेरो भिडियो मन पराइदिरहनु भएको छ, सपोर्ट पनि गरिदिरहनु भएको छ। अनि कस्तो अब यस सम्बन्धी के के चाहिँ क्वेसनहरू छ भन्ने कुराहरू चाहिँ हजुरहरूले कमेन्टमा सेक्सनमा लेखिदिनु होला। अनि म सकेसम्म हजुरहरूको क्वेसनको एन्सर चाहिँ लिएर चाँडै आउनेछु। अनि यो भएको समस्याहरू लाई चाहिँ अर्कोचोटि छिट्टै भिडियो लिएर आउनेछु। त्यसमा चाहिँ यो सफा कसरी गर्ने अनि आएको समस्याहरूले कसरी प्रयोग गर्ने भनेर नै हुन्छ। हेर्नु त मेरो ज्याकेट कस्तो सफा पारेर निकालिदियो, त्यस्तो मैलो ज्याकेट थियो भन्ने नै हुँदैन। अब यो डल्ला डल्ला पोका पर्ने भन्ने पनि हुँदैन, त्यसैले फुकाइदिइसक्यो। अब मजाले सुकाएपछि आफै फुल्दै जान्छ, यसलाई केही गर्नै पर्दैन। त्यही भएर डल्ला पर्ने पोको पर्ने हुँदै हुँदैन। यो ज्याकेट मलाई डल्लो पऱ्यो भन्नुभएको छ कतिजनाले कमेन्टमा, त्यस्तो हुँदैन। यो यही तरिकाले चाहिँ तपाईँहरूले धुनुभयो भने तपाईँको ज्याकेटमा डल्ला पनि पर्दैन अनि राम्ररी मैलो पनि जान्छ। कटकटिएको एकदमै नजाने खालको दागहरू पनि। अनि हामीले हातले धोयो भने चाहिँ जति पखाले पनि त्यो सेतो दाग फिज आउन छोड्दैन, तर यसमा त्यस्तो हुँदैन, ज्याकेटको सेतो आउँदैन। हेर्नु त कति सफा पारेर निकालिदिएको छ, एकदमै राम्रो बनाइदिएको छ। अनि यति भएपछि त हामीले हातले धुने, बाहिर पहिल्यै भिजाइराख्नुपर्ने नै अवस्थै हुँदैन। अनि यति बेर हेरेर साथ दिनुभएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा चाहिँ अझै इफेक्टिभ भिडियोहरू ल्याउनेछु, त्यसको लागि मन परेमा लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। धन्यवाद।